आनंगसेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम भइरहेको छ भने सदा चाहिँ तपाईहरुलाई मैले एक्जाम सम्बन्धी अपडेट दिने क्रममा आज हाम्रो एक्जामको सातौं दिन सदा चाहिँ तपाईहरुलाई मैले चाहिँ एक्जामको क्वेसन कस्तो आएको थियो र विद्यार्थीले कति मिलाए भन्ने विषय जानकारी दिने क्रममा चाहिँ आज पनि हाम्रो विद्यार्थीको एक्जाम परेको कारणले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीले आजको एक्जाममा चाहिँ 40मा 40 मिलाउन सफल हुनुभएको छ। त्यो तपाईलाई मैले आज सातौं दिनसम्म आइपुग्दाखेरि एक्जाममा क्वेसन कस्तो आएको थियो र तपाईहरुले पनि एक्जाम कसरी दिन सक्नुहुन्छ भन्ने विषय तपाईलाई मैले विद्यार्थीको अनुभव सेयर गर्ने र एक्जामको क्वेसन कस्तो आएको छ भन्ने विद्यार्थीले आफै तपाईलाई सम्पूर्ण डिटेल्स बताउनु भएको कारणले गर्दा यदि तपाईहरुको पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ। पहिलो चरणको चाहिँ तपाईको एक्जाम भएर रिजल्ट आएर पनि अहिले जब एप्लिकेसन फर्म भरिराख्नु भएको छ। दोस्रो चरणको चाहिँ एक्जाम भइसकेको छ र आज हाम्रो दोस्रो चरणको एक्जामको सातौं दिन र अहिलेसम्म हाम्रो दोस्रो चरणको 80,000 लगभग विद्यार्थी मध्ये 7,000जना विद्यार्थीहरूको चाहिँ एक्जाम भइसकेको छ। यसमा पनि कति विद्यार्थीहरू चाहिँ एब्सेन्ट भइरहेको छ। तपाईँलाई चाहिँ मैले आफूले भ्याइन्जेलसम्म एक्जाममा क्वेसन कस्तो आइरहेको थियो भनेर तपाईँलाई मैले विद्यार्थीहरूबाटै तपाईँलाई मैले चाहिँ विद्यार्थीहरूको तपाईहरुले अनुभव प्लसमा विद्यार्थीहरूको एक्जाम कस्तो भइरहेको छ, क्वेसन कस्तो आएको छ भनेर तपाईँलाई मैले सुनाउने क्रममा चाहिँ आज पनि हाम्रो विद्यार्थीको एक्जाम परेको थियो। उहाँले चाहिँ तपाईँको 40मा 40 मिलाउन सफल हुनुभएको छ। उहाँ त अब तपाईँको 40मा 40 मिलाउने त 100% उहाँ पास भइहाल्नुभयो होइन। र उहाँ भनेको चाहिँ तपाईँको विगत जे होस् तपाईँको धेरै भनेको 8-9 महिना जति पढ्नु भएको थियो र उहाँको मेहनतले गर्दा नै 40मा 40 मिलाउनु सफल हुनुभएको थियो। र उहाँले भनेअनुसार चाहिँ क्वेसन एकदमै सजिलो परेको थियो। सेन्टरमा तपाईँहरूले गरेको भन्दा पनि क्वेसन सजिलो परेको थियो। मलाई त एकदम इजी लाग्यो, लगभग मैले 25 मिनटमा नै सबै क्वेसनहरू सल्भ गरिसकेको थिएँ भन्ने हुन्थ्यो। त्यही भएर यदि तपाईँहरूको पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूले मजाले मेहनत गर्नुभयो भने तपाईँहरूले मजाले पास गर्न सक्नुहुन्छ। तपाईँले त्यो त्यति धेरै तपाईँहरूले डराइराख्नु पर्दैन क्या। जो विद्यार्थीले मजाले मेहनत गरेको छ उहाँ विद्यार्थीले मजाले पास गर्न सक्नुहुन्छ। र उहाँ विद्यार्थीसँग कुरा गर्दाखेरि चाहिँ क्वेसनहरू चाहिँ तपाईँको प्रायः सबै बुकबाटै आइरहेको थियो, सजिलै आयो भन्ने हुन्थ्यो। त्यही भएर तपाईँहरूलाई मैले बारम्बार भन्छु, बुकमा तपाईँहरूले अलिकति फोकस गर्नुहोला, तपाईँहरूले एक्जाममा मजाले फोकस गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँहरूले निर्धक्क भएर एक्जाम दिनुभयो भने तपाईँहरूले पास गर्न सक्नुहुन्छ। र अर्को कुरो भनेको तपाईँलाई मैले अब विद्यार्थीको अनुभव तपाईँलाई सेयर गर्दैछु भने चाहिँ यदि तपाईँहरूलाई पनि कसैले एक्जाम दिएर आउनुभएको छ भने तपाईँहरूले भिडियोको मुनि कमेन्ट गरिदिनु, ताकि जो विद्यार्थीको एक्जाम आउँदैछ उहाँ विद्यार्थीलाई चाहिँ एक्जाम दिन सहज होस्। मैले भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको नै तपाईँहरूको यदि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूलाई त्यो विद्यार्थीले एक्जाममा क्वेसन कस्तो आएको थियो, उसको अनुभव कस्तो थियो भनेर तपाईँहरूलाई सेयर गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति सहज हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँलाई मैले भ्याइन्जेलसम्म तपाईँलाई अपडेट गरेर आएको छु। अहिले चाहिँ तपाईँको बेलुकाको 7:30, यो भिडियो बनाउँदै गर्दाखेरि बेलुकाको 7:30 बजिरहेको छ। र तपाईँलाई मैले जति भ्याइन्जेलसम्म चाहिँ तपाईँलाई मैले तपाईँहरूलाई एक्जाममा क्वेसन कस्तो आएको छ भनेर तपाईँलाई मैले अपडेट गराउँदैछु। र अहिलेसम्म हेर्ने भने चाहिँ तपाईँको एक्जाममा क्वेसन चाहिँ सजिलै आइरहेको छ, त्यति खासै गाह्रो आएको छैन पढ्ने विद्यार्थीको लागि चाहिँ। हाम्रो विद्यार्थीले पनि एकदमै सजिलो क्वेसन आएको थियो सर, यतिको फाइनल एक्जाममा त क्वेसन यतिको सजिलो आउँछ जस्तो लागेको थिएन, तर मेरोमा चाहिँ एकदम सजिलो परेको थियो, सफल हुनुभएको छ। अब चाहिँ मैले तपाईँहरूलाई विद्यार्थीसँग जुन मैले चाहिँ कन्भर्सेसन गरेको छु त्यो तपाईँलाई मैले अब सेयर गर्दैछु। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो सुरु अन्तिमसम्म हेरेर एक्जामको क्वेसन कस्तो आएको थियो, उहाँको एक्जामको अनुभव कस्तो थियो तपाईँहरूले पनि सुन्नु होला भन्दै मैले अब भिडियो सेयर गर्दैछु। तपाईँहरूले भिडियो अन्तसम्म हेर्नुहोस् है त। हेलो
हेलो सर। हजुर।
डिक्सन, के छ खबर?
हजुर। ठिकै छ सर।
अनि के तिम्रो 140मा 40 मिलेको हो?
हजुर।
ए लु बधाई छ, ल बधाई छ। त्यसो भए स्योर तिमी त पास भइहाल्यौ नि त। जस पहिलोचोटि हाम्रो पिआरबाट जस पहिलोचोटि 40मा 40 मिलाउने जस तिमी नै निस्क्यौ, नत्र 39 38 थियो, अस्ति 37 थियो।
हस् सर।
अब यसपालि कसले 40 मिलाउँछ भन्दै धन्न तिमीले मिलाएछ, जस खुसीको कुरो।
हस् सर।
हाम्रो नाम राख्यो जे होस्। तिम्रो कति बजेको सिफ्टमा थियो एक्जाम?
मेरो 1:30 कोमा थियो सर।
ए दिउँसोकोमा?
हजुर।
ए जे होस्, तिमीले जुन तरिकाले मेहनत गरेको थियो त्यो अनुसारको जे होस् भयो। तिमीलाई जे होस् अब ढुक्क भइगयो नि। अब स्किल टेस्टमा पनि अहिलेसम्म त्यति धेरै विद्यार्थी अब पहिलो चरणमा पनि फ्यालेन, कलर भिजनमा समस्या हुने मात्र फ्यालेको थियो होइन। अब रिजल्ट आइसके पछाडि एकचोटि मजाले स्किल टेस्ट जता भए पनि हल्का प्रिपरेसन चाहिँ गर्नु, त्यो त्यति धेरै डराउनु पर्दैन।
हजुर।
अब विद्यार्थी कति पास गर्छ त्यो एकचोटि हेरौँ होइन। अब धेरै क्वान्टिटी, धेरै उयसमा क्वान्टिटीमा पास गर्यो भने चाहिँ समस्या हुनसक्छ, नत्र भने त अब अस्ति यस्तै थोरै क्वान्टिटीमा कोटा अनुसार मिलाएर पास गरिदियो भने त समस्या हुन्न।
हजुर।
के अरे स्किल टेस्ट हल्का प्रिपरेसन गरेर ढुक्क भएर दिँदाखेरि पास भइहाल्छ, जस आत्तिनु पर्दैन।
हस् सर।
तिम्रो अनि के अरे यो यता हाम्रो सेन्टरमा दिँदाखेरि चाहिँ तिम्रो अस्ति पहिला तिम्रो कति मिल्दै थियो यहाँ? 39 40?
त्यता त मिलेन नि सर, मेरो त्यता 36सम्म चाहिँ आएको थियो, 37सम्म चाहिँ आएको थियो, त्योभन्दा माथि त आएको थिएन।
ए ए ए हो र? होइन, त्यो त सरले त डिक्सनको त राम्रै छ, सर डिक्सनलाई उयो गरिराख्ने भन्दै हुन्थ्यो कि डिक्सनको त राम्रै छ, पास गर्छ होला भन्दै थियो क्या।
हजुर
जे तिमीलाई के क्वेसन के त्यस्तो जस हाम्रो सेन्टरहरूमा गरेको भन्दा त्यस्तो के सजिलो लाग्यो, सजिलो आएको थियो?
हजुर। मेरो त सोचे भन्दा सजिलो थियो सर।
ए
अरूले नि भन्थ्यो सजिलै आउँछ भनेर, तर मलाई नै विश्वास भएको थिएन यति सजिलो क्वेसन मैले फाइनलमै दिएको हो त भनेर। अनि लास्ट सजिलो थियो सर मेरो त।
होइन, जस्तै तिमी एक्जाम दिएर निस्किन आउनेहरूलाई अरूलाई पनि सजिलै लाग्दै थियो कि तिमीलाई मात्रै सजिलो लाग्यो खासमा चाहिँ, कि सबैलाई सजिलै पर्दैछ खासमा?
खै त अरूसँग त थाहा भएन सर, म खासै बोलिनँ। मेरो अगाडिको एउटा केटाले चाहिँ बिगारे भन्दै थियो, अरूको 37 मिल्यो भन्दै थियो, अरू अरू बोलेको सुन्दाखेरि चाहिँ अनि खै त्यस्तो थाहा भएन।
ए ए ए त्यो त होइन, जुन बाहिर निस्किँदा पनि साथी साथी गफ गर्दै आउँदा निस्केको हुन्छ नि, जस्तै त्यति भनेपछि त्यस्तो 40मा 40 मिलाएको 39 मिलाएको भन्नेहरू थिएन?
थिएन सर।
ए
एउटाले 37 मिल्यो भन्दै थियो, एउटाको त कति 75 कि 70% मात्र मिल्यो भन्दै थियो।
ए ए त्यो त होइन, एक्जाममा त होइन, एक्जाममा त मैले बारम्बार भन्छु, त्यो त सेन्टरमा गरेको भन्दा त सजिलै पर्छ, मिहिनेत गर्नेहरूले पास गर्छ, त्यति धेरै गाह्रो त आएको छैन भन्छ।
खै के हो सर?
त्यो त अहिलेसम्म जो अस्ति पहिलो सिफ्टमा पनि क्वेसन सजिलै आयो, दोस्रो सिफ्टमा पनि क्वेसनहरू सजिलै आएको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिक कट लाइन चाहिँ बढ्छ कि जस्तो भइरहेको छ क्या।
ए हजुर सर।
जस तिमीलाई चाहिँ एकदम इजी लाग्यो है।
खै अब हेर्नु सर,
ल कति मिनटमा सकायो?
मैले टोटल सबै क्वेसन 25 मिनटमा सकाएको थिएँ सर। अनि बाँकी रहेको टाइममा मैले फेरि एक नम्बरदेखि नै रिभिजन गरेर हेरेँ रिडिङको चाहिँ
लागेन?
गाह्रो त लागेन सर मलाई त।
ए के एक्जाम दिन जाँदाखेरि डर लाग्दै थियो? होइन, जस आफूलाई पास हुन्छु भन्ने कन्फिडेन्ट थियो कि अलिक डर पनि लाग्दै थियो?
डर हल्का चाहिँ सर बाहिर लाइन। त्यो अब सर, अब सजिलो आयो भने त पास गर्छु होला जस्तो लागिरहेको थियो, त्यो अब गाह्रो आयो भने त गाह्रै पर्ला भन्ने सोचिरहेको थिएँ।
ए ए जे होस् आफूलाई जे होस् कन्फिडेन्ट त थियो नि त।
हजुर।
ए जस्तै तिमीलाई जस्तै पाइचाटहरू अनि के अरे फिनखाने फान्देमालहरू अनि के अरे त्यो प्यासेज लामोहरू के के आएको छ थाहा छ? उहाँ 1 नम्बर 2 नम्बरमा के के आएको छ थाहा छ सर? मलाई भनिदेऊ त।
मलाई फर्स्ट पिक्चरमा फलफुल बेच्दै गरे आएको थियो, त्यो विक्रेतालाई एरोले देखाएको थियो।
ए अँ
अनि सेकेन्डमा मिटिङ बसेको थियो, अनि थर्डमा फिनखानेहरू थियो।
ए अँ ए अँ
अनि फिनखानेमा दुईटा फिनखाने चाहिँ थाहा छ सर।
अँ
एउटा ग्रामरको नुन्दे र जामाजाको आएको थियो, अनि अर्को मेन वुमेनको आएको थियो होला जस्तो लागिरहेको थियो एउटा।
हजुर
अनि अर्को के थियो भने अर्को त उनै थियो, पुरै त्यस्तो ग्रामर होइन, उनै चेन्ज नै थियो, जो ब्याङ्कमा गएर पैसा साट्ने यता त्यता भन्नेहरू खालको थियो।
अँ ए अँ
अनि अर्को 17-18मा चाहिँ खिमचाङको र हानोकको आएको थियो।
अँ
अनि 19-20मा सुफ्याङते र खोइङीको बारेमा आएको थियो, कोदालोको बारेमा। अनि अर्को 15-16मा चाहिँ ऊको आएको थियो सर, छिपदुरी र अर्को हारुइलको आएको थियो, दैनिकीको र छिपदुरीको आएको थियो।
अँ ए ए यता अनि यता के अरे लिसनिङमा अनि?
लिसनिङमा त त्यो एउटा फलफुल एउटा साग सब्जी बेच्दै गरेको आएको थियो, एउटा सिक्रीको आएको थियो, मक्कलीको। अनि अर्को अड्ती के भन्छ 38, 39, 40मा चाहिँ केटी ब्याङ्कमा जानुको कारण के हो, केटा यस्तो गर्नुको कारण के हो, त्यस्तो गर्नुको कारण के हो थियो। त्यस्तो गाह्रो थिएन सर, सजिलै थियो।
ए सजिलो थियो है। यता 20-21मा चाहिँ 21 22मा?
20-21मा 21मा उइसा थियो, 22मा 22को त थाहा भएन सर के थियो, त्यस्तै के थियो, सजिलै थियो।
ए जे होस्, ए जे होस् तिमीलाई चाहिँ जे होस् समग्रमा त्यस्तो एक्जाम फाइनल त्यस्तो सजिलो आउँछ जस्तो लागेको थिएन।
उइसाको थियो 21मा चाहिँ। मलाई सोचेको थिइनँ सर, सजिलो त आउँछ भन्ने साथीहरूले, तर त्यति सजिलो चाहिँ सोचेको थिइनँ सर।
तिम्रो तिम्रो सजिलो आउँछ भन्ने साथीहरूले चाहिँ के पास गरेको छ, मिलाएको छ, कति कति मिलाएको छ कि पहिलो चरणमा एक्जाम दिएको?
37 लिएर पास गर अरे अस्ति एउटाले चाहिँ, अर्को त अब बाँकी नै छ सर एक्जाम आउनु।
ए पहिलो चरणमा। ए अर्को चाहिँ एक्जाम आउनु बाँकी छ।
हजुर।
ए जे होस् तिम्रो चाहिँ जे होस् अब समग्रमा सोचे भन्दा राम्रै भयो भनौँ न, क्वेसन पनि त्यस्तो गाह्रो आएन, राम्रै भएन।
हजुर, दुईवटा भेट चित्र आएको थियो, अनि स्तम्भ चित्र तिनवटा कि चारवटा आएको थियो, त्यस्तो गाह्रो थिएन सर।
ए ए
सबैभन्दा धेरै भन्ने आएको थियो, अनि सबैभन्दा थोरै त्यस्तै आएको थियो सर।
जे होस् सजिलै आयो तिमीलाई चाहिँ, जे होस् राम्रै भयो।
हजुर।
जे होस् ल अब जे होस् त बधाई छ होइन। अब तिमी त अब के अब त्यो के रिजल्ट पर्खिनु परेन, ढुक्कै भइहाल्यो, समस्या भएन होइन।
हजुर।
अनि हाम्रो अब एक्जाम दिँदै गरेको साथीहरूलाई चाहिँ के भन्छौ त, के डराउनु पर्दैन भन्छौ? पढ्ने मान्छेले पास गर्छ भन्छौ?
हजुर सर, अब क्वेसन अब मान्छे अनुसार फरक आउँछ भन्छन् सर, मलाई चाहिँ तर एकदमै सजिलो आएको थियो। अब अरूलाई कस्तो आएको थियो त्यो त थाहा भएन अब, तर किन अब आफूले हजुर, नबनाइकन मजाले हेरेर।
जे होस् आफूले पनि जस मेहनत त गर्नु पऱ्यो नि त। तिमीलाई के बुकभन्दा बाहिर आएको थियो कि
बुकभन्दा बाहिरको त आएको थिएन सर मलाई त्यस्तो केही।
सबै बुकै आएको थियो है?
हजुर, बुकै आएको थियो। त्यो भेन्चितहरू चाहिँ अब त्यो आउट क्वेसन त भइगयो, त्यो पिक्चरहरू त।
ए
अनि त्यो उयोहरूमा त्यस्तो बाहिरको आएको थिएन, आउटको आएको थिएन सर। अनि उमा नि ख्वाङ्गे आएको थियो, फिसुत र फान्दे आएको थिएन मलाई चाहिँ सर।
ए होइन,
ख्वाङ्गे चाहिँ त्यही बस छियाछल, अनि त्यस पछाडि फेङ्गी, अनि किच्छाको आएको थियो, अनि ख्योतोङ सुदान त्यस्तै त्यस्तै आएको थियो। अनि त्यही हो सर।
ए त्यो त होइन, कतिले चाहिँ बुकभन्दा बाहिरको पनि क्वेसन पर्छ भनेर अस्ति एकजना हाम्रो पहिलो चरणमा एकजना बहिनीको चाहिँ एकदम राम्रो थियो, के अरे तिमीले त चिन्दैनौ होला, यहाँ 38 39 40 मिलाउँथ्यो, त्यहाँ आउट अफ क्वेसन आएर एकदम गाह्रो आएछ, मैले त कहिले यस्तो खालको क्वेसन दिएको थिइनँ भनेर बिचरा 34मा त मिलाएछ, फेल भयो क्या उसको पहिलो चरणमा। अनि कुनै कुनैको चाहिँ त्यो त सेफ्ट वाइज फेरि के अरे बुकभन्दा बाहिरको पनि क्वेसन आउँछ भन्छ र नि।
ए मलाई त्यही बुक बाहिरको क्वेसन भनेको सर त्यही हानोकको बारेमा आएको थियो। हानोकको त बुकमा छैन नि त। त्यही हानोक र खिमचाङको बारेमा आएको थियो 17 18मा, तर त्यो मैले युट्युबहरूबाट हेरेर पढेको थिएँ सर।
ए सिकेको थियौ, जे होस् जानेको थियो।
हजुर।
ए ल दिक्सन, ल बधाई छ फेरि पनि होइन। अब यता आयो भने चाहिँ सरले पनि भन्दैछ निस्कन है, अनि डराउनु पर्दैन।
हजुर,
अब जो सबै रिजल्टमा कति मान्छे पास गर्छ त्यो एकचोटि हेरौँ, अनि अलिकति के अरे स्किल टेस्टको लागि यसो हल्का प्रिपरेसन चाहिँ गरेर जानु, ढुक्क भएर दिनु होइन। कलर भिजनमा त समस्याहरू छैन होला नि त।
छैन सर त्यस्तो कलर भिजनमा त।
ए अँ ल त्यसो भन्दा त्यो ढुक्क भएर चाहिँ यसको हल्का स्किल टेस्टको प्र्याक्टिस गरेर चाहिँ दिनु जानु होइन, अब भइहाल्छ, बाँकी अब वेटिङ गर्नुपर्छ है त। ल तिमीलाई बधाई छ। ल यता आउँदाखेरि फेरि चाहिँ निस्किनु नि, फेरि निस्किनु चाहिँ गाउँतिर कोही यसो पढ्ने भने फेरि अनि हाम्रो नवीन सरलाई सम्झेर पिआरमा जानु भन्नु।
हस् सर। हस् सर, हुन्छ।
ल दिसन, ल thank you, ल।
हस् सर, हस्।